नमस्कार, म विनोद नेपाल, मौलिक जरो पिलो पार्टीको सदस्य। सर्वप्रथम त कुनै पनि राष्ट्रको मेरुदण्ड भन्नाले त्यस देशको सभ्यता, शिक्षा प्रणाली, संस्कार भन्ने जान्छ र त्यसलाई कुनै पनि राष्ट्रलाई अघि बढाउनको लागि चाहिँ सबैभन्दा बढी भूमिका चाहिँ राजनीतिको हुन्छ। त्यसैले हामीले राजनीतिलाई वास्ता नगरे पनि राजनीतिले हामीलाई प्रत्येक पलमा समातिरहेको हुन्छ र यो राजनीतिलाई नै शिक्षा प्रणालीले पनि एकदम प्रभावित पारिरहेको हुन्छ। शिक्षा प्रणालीले नै कुनै पनि देशको एउटा मुटु मान्न सकिन्छ कुनै पनि देशको शिक्षा प्रणालीलाई। र हाम्रो शिक्षा प्रणाली चाहिँ वास्तवमा यो युरोपबाट विस्तार भएको, विस्तारवादको नाममा यो एसियामा आयो, यो भारतमा आइसके पछाडि त्यसकै सिको गर्दै हाम्रो शिक्षा प्रणाली पनि यो नेपालमा भित्रेको हुनाले चाहिँ हाम्रो शिक्षा प्रणाली नै एक हदसम्म हाम्रो यहीँकै मौलिक छैन। त्यसैले विस्तारवादको नाममा आएको शिक्षा प्रणालीले चाहिँ हामीलाई चाहिँ आफूमा आत्मविश्वास नभएर अरूपट्टि बढी केन्द्रित भएको जस्तो बनाएको छ। त्यसैले अब जहाँको जे मूल भयो त्यो त्यतै जान्छ। जस्तै आगो मासतिर जान्छ, सूर्यपट्टि जान्छ, पानी तलतिर सागरपट्टि जान्छ। त्यसैले आजको हाम्रो शिक्षा प्रणालीले पनि जति राम्रो भए पनि हाम्रो युवा पुस्ताहरूलाई चाहिँ विदेशतिर नै पलायन गर्ने शिक्षा प्रणाली हो। त्यसैले यसको जरो यहाँ नभएको हुनाले त्यो जरैपट्टि नै जान्छ। त्यसैले हामीले चाहिँ यहीँकै मौलिक हाम्रो जुन हजारौँ वर्षको तपस्या, ध्यान, साधना, अनुभवबाट सिर्जित यही मौलिक शिक्षा प्रणालीलाई चाहिँ ध्वस्त बनायौँ। त्यसैले सर्वप्रथम राजनीतिले सुरुमा शिक्षामा नै यसलाई चाहिँ पुनर्जागरण गर्नुपर्ने हुन्छ। युरोपमा 16औँ शताब्दीबाट 18औँ शताब्दीसम्म पुनर्जागरण भयो। त्यसले गर्दा युरोपले यो 400-500 सम्म चाहिँ संसारलाई लिड गरिरह्यो। त्यसैले हामीले चाहिँ त्यो अवसर पाएनौँ, त्यसैले धेरै पछि पऱ्यौँ हामी। त्यसैले सर्वप्रथम राजनीतिले फोकस गर्नुपर्छ चाहिँ शिक्षा प्रणालीमा। शिक्षा प्रणाली भन्नाले कुनै पनि एउटा विद्यालय विश्वविद्यालयमा गएर डिग्रीधारी भन्दा पनि हाम्रो संस्कार सिकाउने, त्यो चाहिँ जन्मजात है, बाबुआमाले आफ्नो छोरछोरीले सिकाउने संस्कार। हामीले चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ ठुलो मान्छे बन्नुभन्दा नि असल मान्छे बन्नु नि, त्यस्तो किसिमको शिक्षा नभइकन चाहिँ हामीले अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामीले शिक्षा प्रणालीमा चाहिँ धेरै गर्नुपर्ने छ। त्यसैले अहिले पनि हाम्रो शिक्षा प्रणालीकै इतिहास हेर्ने हो भने पनि धेरै पछाडि छ। अब किताब लेख्ने आवश्यक थिएन, राणा शासनले गर्दाखेरि हाम्रो अध्ययन अध्यापन पनि धेरै पछि पर्यो। र शिक्षा प्रणालीलाई चाहिँ हामीले चाहिँ एकदम राम्रो गर्नको लागि चाहिँ हामीले अहिले पछिल्लो चरणमा, पछिल्लो शताब्दीमा विज्ञानले, पश्चिमले विज्ञानमा द्रुत गतिमा जुन विकास गरेको विज्ञान प्रविधि र हाम्रो सभ्यताले सिकाएको ज्ञान परम्परा जस्तै ध्यान, साधना, योगलाई नै यो सङ्गठित नबनाइकन चाहिँ हाम्रो शिक्षा प्रणाली पूर्ण हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेको कसैलाई पनि विरोध गर्नुभन्दा पनि राम्रा कुराहरू चाहिँ हामीले ग्रहण गर्ने र नराम्रा कुराहरूलाई चाहिँ कम गर्दै राम्रो गरेर हाम्रो चाहिँ शिक्षाको मेरुदण्ड चाहिँ त्यसरी निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यसै गरी अर्को कुरो भनेको राजनीतिले चाहिँ यो एउटा संस्कार निर्माण गर्नुपर्छ। त्यसको लागि अहिले चाहिँ कस्तो समय आइपुग्यो, सबै समयको माग हुन्छ। अहिले चाहिँ हाम्रो राजनीतिक प्रणाली पनि एकदम पैसा केन्द्रित भयो, नैतिक केन्द्रित भएन, त्यसले पैसा केन्द्रित भयो। हामीले हेर्ने हो भने सबै जनप्रतिनिधिहरू व्यापारी ब्याकग्राउन्डकाहरू हुनुहुन्छ। व्यापार गरेर पैसा कमाएर आफ्नो मान्छेलाई दुई चार गुट बनाएर शक्तिशाली भएर चाहिँ राज्य सत्तामा प्रवेश गर्नुभएको कारणले उहाँको हेर्ने दृष्टिकोण नै पैसा केन्द्रित भएको कारणले भ्रष्टाचार जति घटाउन खोजे पनि त्यो बढ्छ नै। त्यसैले त्यो जर नै हाम्रो भ्रष्टाचार केन्द्रित भइसक्यो कि जति हामी भ्रष्टाचार गर्नु हुँदैन भने पनि हामी संस्कारित रूपमै पैसा केन्द्रित भएको कारणले गर्दाखेरि हामी भ्रष्टाचार कम गर्न सकिरहेको छैनौँ। त्यसैले अहिले चाहिँ पहिला एकजनाले भ्रष्टाचार गर्थ्यो भने अहिले 7-8 जना 10 जना एकदम जियोमेट्रिक रेसियोमा भ्रष्टाचार गर्ने प्रवृत्ति बढेको छ। त्यसैले हामीले जति गफ भन्दा नि हामीले संस्कारमै यो बच्चैबाट चाहिँ हामी एकदम नैतिक हुनुपर्छ। ठुलो मान्छे भन्दा नि असल मान्छे बन्नुपर्छ। अहिले ठुलो भनेको धेरै पैसा कमाउने, जो पावर शक्तिशाली छ त्यसको वरिपरि मान्छे घुम्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा हिरो भनौँ न, हाम्रो एउटा नेता नै त्यस्तो टाइपको भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहीपट्टि अभिवृद्धि भएको छौँ। त्यसैले हामीले भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ यो संस्कारले नै दिँदैन। र अर्को कुरा चाहिँ हामीले चाहिँ कुनै पनि कुरालाई विरोध गर्ने होइन कि सहृदयता गर्ने। जस्तो कुनै पनि समयको माग चाहिँ के हुन्छ भन्दाखेरि पहिला तपाईहरुको एउटा दासयुग थियो, दासयुग अन्त्य गर्नको लागि चाहिँ त्यही किसिमको सङ्गठन चाहिन्थ्यो। त्यसैले अब मार्क्सवाद भनौँ अथवा कङ्ग्रेसहरू त्यो टाइममा त्यो अन्त्य गर्नको लागि, राणाकालको अन्त्य गर्नको लागि त्यस्तै साङ्गठनिक रूपको एउटा दर्शन निर्माण भयो। त्यसले त्यो बेलाको भूमिका खेल्यो। त्यसै गरी स्वतन्त्रताका कुराहरू आए, सबै समानताका कुराहरू आए। अहिले चाहिँ किट्टाकाट भन्दा पनि जोड्ने कुराहरू गर्नुपर्छ। जस्तै त्यो ठुलो म ठुलो भन्दा पनि एउटा एङ्गलबाट अर्को ठुलो हो भने अर्को एङ्गलबाट अर्को पनि ठुलो हुन्छ। कोही पढाइमा राम्रो होला हैन, कोही अब व्यापार व्यवसायमा राम्रो होला। त्यसैले त्यसलाई तुलना भन्दा पनि सम्पूर्ण मानिसहरूको राम्रा गुणहरूलाई चाहिँ हामीले सहृदय ढङ्गबाट गर्नुपर्छ। र अहिलेको माग चाहिँ विरोधी भन्दा पनि सहृदय दर्शनको आवश्यक छ भन्ने मलाई लाग्छ। र अर्को कुरो हामीले धर्मलाई चाहिँ एउटा एकदम रूढिवादको रूपमा बुझ्यौँ र बुझायौँ। हामीले चाहिँ एउटा सिक्नु पनि एउटा कुनै एउटा निश्चित वर्गको मान्छेले मात्रै पढ्नुपर्छ, जान्नुपर्छ भनेर चाहिँ एउटा साँघुरो घेरामा हामीले धर्मलाई राख्यौँ। धर्मबाट हामीले सिक्ने भनेको चाहिँ विवेक हो। त्यसैले हामीले धर्मबाट विवेक सिक्ने हो। कुनै पनि व्यक्तिलाई कित्ताकाट भन्दा पनि सहृदयताको सम्बन्ध गर्ने हो। र विज्ञान भन्ने बित्तिकै अपोजिट लिने होइन, विज्ञान र धर्मलाई अपोजिट होइन, धर्मको विवेक लिने हो र विज्ञानको चाहिँ शिक्षा पद्धति, वैज्ञानिक शिक्षा पद्धति कि कुनै पनि कुरालाई एकहोरो मान्ने भन्दा पनि त्यसमा अध्ययन गर्ने, के छ भनेर शोध गर्ने, यस्तो पद्धति निर्माण गर्नुपर्छ शिक्षामा। र हामीले चाहिँ प्रविधि, अहिले चाहिँ 21औं शताब्दीमा चाहिँ प्रविधिको युग भनिन्छ। धेरै प्रविधिमा विकास गरेको छ पश्चिमले र त्यसलाई हामीले पनि जस लिनुपर्छ र हाम्रो चाहिँ ध्यान साधना योगहरू पनि उतापट्टि लान सकिन्छ। यसरी नै पूर्व र पश्चिमको संयोग गरेर नै एउटा पूर्णता पाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यसैले हरेक व्यक्तिले आफ्नो सभ्यताप्रति गर्वबोध गर्दै र अबको अहिलेको समस्याहरूलाई सम्बोधन गर्नुपर्दछ जस्तो मलाई लाग्छ। यसै गरी हाम्रो नेतृत्व पनि एउटा नैतिक नेतृत्व हुनुपर्छ। अहिलेको पद्धति नै कस्तो छ भन्दाखेरि पार्टी निर्माण नै गुटबाट पार्टी भएको कारणले गर्दाखेरि, सम्पत्ति गुट भएको कारणले गर्दाखेरि त्यो नेतृत्व पनि एकदम स्खलित नेतृत्व हुने कि पैसाको भ्रष्टाचारमा चुल्लुमा डुब्ने, नेतृत्वमा एउटा विश्वास नहुने, गुट टुक्रिने, यही कारण हो। त्यसले हामीले सहृदयताको सम्बन्धले गऱ्यौँ भने नेतृत्व पनि अब्बल नेतृत्वहरू हुन्छ र यसले नै आजको युगमा नेपाललाई विश्व सामु प्रस्तुत गर्न सक्छ, चिनाउन सक्छ। त्यसले आजको आवश्यकता भनेको हाम्रो सहृदयताको सम्बन्ध, धर्मको विवेक, विज्ञानको बुद्धि र प्रविधिको प्रगतिको यो चार खुट्टा टेकेर अघि बढ्यौँ भने हाम्रो नेपाल देश अग्रणी बन्न सक्छ, विश्वमा एउटा हेर्न लायक देश बन्न सक्छ। यहाँ हाम्रो प्राकृतिक सम्पदाहरूमा एकदम धनी छौँ, यहाँ जे पनि उत्पादन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजै हाम्रो उत्पादन नहुने मरुभूमिकरण जस्तो भूमिहरू छैन, जहाँ पनि जे हुन्छ उत्पादन हुन्छ, त्यसले हाम्रो त्यो गर्न सकिन्छ। र अर्को कुरो मलाई के लाग्छ भन्दाखेरि हामीले बढी सैद्धान्तिक पनि हुनु भएन। हामी संस्कृत राम्रा राम्रा कुराहरू छ भन्छौँ, हुन पनि हो, तर आज हामीलाई थाहा छ रोजगारीका नाममा 40 डिग्री 50 डिग्रीको तापक्रममा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा थोरै पैसामा काम गर्न विदेशीमा बाध्य हुनुहुन्छ। हामी संस्कृत सिक्नुपर्छ भन्छौँ, यसको राम्रो गुणहरू गाउँछौँ, तर पैसा नभइकन चाहिँ केही हुँदो रहेछ कि। त्यसले आत्मनिर्भरताको लागि आर्थिक रूपमा पनि हामी सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनी यी रोजगार सिर्जना गर्नको लागि तयार हुनुपर्छ। अहिले हामीले थाहा पायौँ, अलि अगाडि समयमा प्याजको भाउ एकदम बढेको थियो, त्यसपछि फेरि लसुन बढ्यो। त्यो यो त यहीँ उत्पादन गर्न सकिन्छ नि त। त्यसैले अलिकति तालिम दिएर भए पनि युवाहरूलाई चाहिँ त्यस काममा लाग्ने हो भने देशको अर्थतन्त्र सुदृढ हुन्छ र अर्थतन्त्र सुदृढ नभइकन हामीले जति दार्शनिक कुरा गरे पनि हामी ठुलो भने पनि पत्याउने अवस्था आउँदैन। त्यो भएको कारणले हामी संस्कृत भने पनि जापान कोरियाको लाइन हेर्नुहोस् त, कति छन् त्यहाँ पढ्ने ट्युसनहरू सेन्टरहरू। त्यसगरी यहाँ पनि रोजगारी सिर्जना हो भने हामी संस्कृत गरौँ न, एउटा विशेष संस्कृत राखौँ न, के भएर त्यो हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, योग ध्यानमा नै गरौँ र रोजगारी नगरिकन चाहिँ हामी बढी दार्शनिक कुराहरू गरेर मात्रै हुँदैन। त्यसलाई हामीले चाहिँ आर्थिक रूपमा पनि सबलीकरण गर्नलाई त्यस्तो टाइपको शिक्षा पद्धतिहरू निर्माण गर्नुपर्दछ। त्यसैले अहिलेको शिक्षा पद्धतिलाई नै हामीले चाहिँ परिष्कृत गरेर एउटा आत्मनिर्भरयुक्त, ज्ञानयुक्त सभ्यता सिकाउने खालको गऱ्यौँ भने हाम्रो देश शैक्षिक हब बन्न सक्छ। यहाँ हरेक विश्वबाट यहाँ पढ्नको लागि पनि आउन सक्छन्। त्यसले गर्दा देशको अर्थतन्त्रमा नै धेरै राम्रो छलाङ मार्न सकिन्छ। अब समय आइसक्यो, अब पनि हामी ढिला गरेर बस्यौँ भने कहिले गर्ने? अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कहिले कसले गर्ने? त्यो भएको कारणले चाहिँ हामी पछि परेर अरूको दास मानसिकताले मात्रै भएन, हामी पनि एउटा मालिक मानसिकता बनाएर हामी पनि उत्पादनमा नगइकन र हामीले हाम्रो कुराहरू बाहिर नल्याइकन हामी पछि पर्छौँ। अब समय धेरै गइसक्यो। त्यसले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने हामी आफ्नो मौलिक खुट्टामा जानु, आफ्नो खुट्टा दह्रो बन्नु, जरो दह्रो होस्। त्यसैले जरो बलियो भइसकेपछि हाँगा बिँगा त उसै पनि आउँछन्। त्यसले हाँगा बिँगामा मात्र ध्यान दिनुभन्दा जरोमा ध्यान दिउँ र आफ्नो मौलिक अस्तित्वलाई जोगाउनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अपिल गर्दछु। यति भन्दै म दुईवटा भने राख्न चाहन्छु। धन्यवाद। टुङ्ग्याउँछु। धन्यवाद।